कृषिजन्य उत्पादनको एकमात्र निर्विकल्प आधार माटो। तसर्थ कृषिको व्यावसायिक विकासको पूर्वाधारको रूपमा माटोको उर्वरापन कायम राख्नु प्रमुख कार्य हुन आउँछ। तर लगातार माटोको भौतिक गुण बिग्रँदै गई कृषि उत्पादनमा ह्रास हुँदै गएको तथ्यले भविष्यमा पर्ने विकराल समस्यातर्फ सचेत रहँदै समयमै यसतर्फ सम्बन्धित सबैको ध्यान पुग्नु जरुरी रहेको देखिन्छ। यिनै यथार्थतालाई ध्यानमा राखेर माटो व्यवस्थापन निर्देशनालयले दीर्घकालीन माटोको सुधारको लागि आफ्नो कार्यक्रममा जोड दिँदै आएको छ।
हाम्रो माटो व्यवस्थापन निर्देशनालयले हालैको जुन माटोको उर्वरा शक्ति बिग्रदै गएको सन्दर्भमा रासायनिक मलको सन्तुलित प्रयोग यानि यसको चाहिँ उचित प्रयोगको साथसाथै प्राङ्गारिक मलको प्रवर्धन गर्ने काम पनि हामीले गर्दै आएका छौँ। र यो कामको लागि खास गरी गोठ सुधारको कार्यक्रम, गोठेमल व्यवस्थापनको कार्यक्रम र यस्तै गरेर प्राङ्गारिक मलको उत्पादनलाई व्यावसायीकरण गर्नको लागि हामीले प्राङ्गारिक मल उत्पादन गर्ने कारखानाहरूको लागि औजार उपकरण खरिदमा अनुदान दिने कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। र हामीलाई आशा छ यो कार्यक्रमले प्राङ्गारिक मलको उत्पादनमा वृद्धि ल्याउनुको साथै यो रासायनिक मलको जुन प्रभाव नकारात्मक असर छ त्यसलाई न्यूनीकरण गर्नको लागि पनि केही हदसम्म चाहिँ सहयोग पुर्याउँछ भन्ने हामीलाई लागेको छ। र यो हाम्रो नेपाल सरकारको नीतिअनुसार नै हामीले रासायनिक मलको आयातलाई प्रतिस्थापन गर्ने यानि चाहिँ हामीले रासायनिक मलको अत्यधिक निर्भरतालाई कम गर्दै जाने नीतिअनुसार नेपाल सरकारले प्राङ्गारिक मल उत्पादनमा वृद्धि ल्याउनको लागि मैले अघि भने जस्तै गोठे मल सुधार र प्राङ्गारिक मल उत्पादनलाई व्यावसायीकरण गर्दै लैजाने नीति लिएको छ। र त्यसको लागि नेपाल सरकारले चालु आर्थिक वर्षमा 6 करोड रुपियाँको विनियोजन गरेको थियो र त्यो बजेट अन्तर्गत हामीले प्रस्ताव आह्वान गरेर नेपालभरका आवेदकहरूलाई चाहिँ हामीले प्रस्ताव माग गरेका थियौँ र सोही अनुसार विभिन्न प्रस्तावकहरूले प्रस्ताव पेश गरी स्वीकृत प्रस्तावकहरूलाई हामीले चाहिँ औजार उपकरण खरिदमा अनुदानको स्वीकृत अनुदान रकम उपलब्ध गराएर यो कार्यक्रमलाई व्यापक बनाएर लैजाने चाहिँ हामीले चाहिँ सहयोग पुर्याउँदै आएका छौँ।
माटो व्यवस्थापन निर्देशनालयले यिनै प्रयास स्वरूप माटोको भौतिक गुण सुधारको लागि अति आवश्यक पर्ने प्राङ्गारिक मल उत्पादनको लागि प्रोत्साहन गर्न प्रारम्भिक समयमा केही उद्योगलाई सहयोग प्रदान समेत गरेको थियो, जसको परिणाम निकै उत्साहजनक देखिएको पनि छ।
हालसम्मको हामीले हेऱ्यौँ भने ससाना स्तरमा पूर्व मेचीदेखि पश्चिमसम्म पनि स्थानीय स्तरमा व्यक्तिगत व्यवसायीहरूले आफ्नै लगानीमा ससाना उद्योगहरू सञ्चालन गर्दै आएको अवस्था छ र त्यसलाई व्यापकता दिनको लागि नै नेपाल सरकारले यो प्राङ्गारिक मल कारखाना स्थापना गर्न औजार उपकरण खरिदमा सहयोग पुर्याउने र त्यसको क्षमता विस्तार गर्ने नीति लिएअनुसार हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यो वर्ष आएका प्रस्तावकहरूमध्ये पर्न आएका धेरै प्रस्तावहरूमध्ये हामीले 3वटा कारखानाहरूले यो कार्यक्रमबाट फाइदा पुर्याएका लिन सकेका छन्। र जस्तै हामीले भन्नुपर्दा Triveni bio energy and research centre जुन चाहिँ हाम्रो बारामा छ र यस्तै बनसुन प्राङ्गारिक मल उद्योग जुन जुगेडी चितवनमा छ र प्राकृतिक सूक्ष्म जीवाणु मल उद्योग भैरहवामा छ। यी 3वटा कारखानाहरूले चालु आर्थिक वर्षमा केही सहुलियत उपलब्ध गरेर आफ्नो कारखानाको क्षमता विस्तार गर्न सक्षम भएका छन्। तर आगामी वर्षदेखि हामीलाई लाग्छ यो कार्यक्रमले अरू विस्तार भएर मेचीदेखि महाकालीसम्म नै जान सक्छ भन्ने हामीलाई लागेको छ।
यो हो चितवनको जुगेडी स्थित एक प्राङ्गारिक मल उद्योग। माटो व्यवस्थापन निर्देशनालयको केही सहयोग समेत प्राप्त गरेको यो उद्योगले गुणस्तरीय मल उत्पादन गरी अनियन्त्रित रूपमा प्रयोग भएको रासायनिक तत्त्वका कारण बिग्रिएको माटोको भौतिक गुणलाई सुधार गर्दै भविष्यमा पूर्ण रूपले रासायनिक तत्त्वको प्रयोगलाई विस्थापित गर्ने विश्वास लिएको पाइन्छ।
नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने लगभग 75% भूभाग चाहिँ नेचुरल अर्ग्यानिक छ, 75%, किनभने त्यहाँ रासायनिक विषादी पुगेको पनि छैन र त्यहाँ चाहिँ रासायनिक त्यहाँ प्रयोग पनि गर्दैन। बाँकी एउटा चाहिँ असाध्यै खेतीयोग्य जमिन भनेको तराई र मध्य पहाड र केही चाहिँ तपाईँको चाहिँ यो उपत्यका एरिया भनौँ, खोच एरियाहरू भनौँ, यो एरियामा चाहिँ अत्याधिक मात्रामा रासायनिक मलको चाहिँ प्रयोग भइरहेको छ। र यसलाई चाहिँ हामीले 22 वर्षदेखिको प्रयोग गर्दै आउँदा अहिले आएर हामी चाहिँ लगभग 99% हामी सफल भएका छौँ र रासायनिक मललाई म्यानेज गरेर जसरी प्रोडक्सन भएको छ र हाम्रो मललाई त्यही किसिमले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ उत्पादनमा बराबरी अथवा त्योभन्दा बढ्दै आएको छ र यो चाहिँ कृषकले नै बोल्ने कुरा हो र यसको लागि हामी विश्वस्त छौँ।
यस उद्योगले उत्पादन गर्ने मलमा झारपात, पराल, गोबर, पिना, गहुँत, अन्य जैविक वस्तु प्रयोग गरी बाली विशेषको आवश्यकता तथा कृषकको मागलाई ध्यानमा राखी मल उत्पादन गरेको भनाइरहेको पाइन्छ। माटोको भौतिक गुण सुधार गरी दीर्घकालीन रूपमा माटोलाई उर्वर बनाई यस्ता मल प्रयोग गरी उत्पादन गरिएको कृषिजन्य वस्तु स्वस्थकर समेत हुने भएकोले रासायनिक पदार्थलाई विस्थापित गर्दै प्राङ्गारिक खेती विस्तार गर्नुपर्ने भनाइरहेको पाइन्छ।
प्राङ्गारिक मल चाहिँ सुरुमा हामीले बायोमासहरू कलेक्सन गर्छौँ र त्यो बायोमासलाई हामीले चाहिँ कटिङ गर्छौँ। कटिङ गरेर अब त्यसमा थुप्रै मेथडहरू छ, तर हामीलाई यहाँको परिस्थिति र यहाँको चाहिँ अवस्था अनुसार र हाइजेनिक भन्छ नि, हाइजेनिकको हिसाबले पनि हिप मेथडबाट चाहिँ हामीले त्यसलाई फर्मेन्टेट गर्छौँ र त्यो फर्मेन्टेसन भइसकेको चिजलाई फेरि हामी नाइट्रोजन लिचिङ नहोस् भनेर हामी चाहिँ छाना मुनि भनौँ न, अब त्यो सेडमा ल्याएर राख्छौँ। त्यसपछि हामीले चाहिँ कुन बालीलाई कस्तो अवस्थामा लाने हो भनेर त्यो अनुसारको फस्फरसको लागि बोन मिल, नाइट्रोजनको लागि चाहिँ युराइन गाईको गहुँत र पिना र पोटासको लागि चाहिँ हामीले खरानी मेनली। र खरानीमा जस्तो कि अब सालको खरानीहरू त्यस्तो त पाइँदैन, त्यो हामीले कहाँ कति बढी पाइन्छ भन्दा अब राइस हस्क जुन भुस छ नि त्यसैको खरानी प्रयोग गर्छौँ र त्यसलाई चाहिँ के भन्छ भने फिल्टर गरेर त्यसलाई चाहिँ चिलेटेड रूपमा ल्याउने काम चाहिँ हामीले गरेका छौँ। त्यसपछि हाम्रो चाहिँ मिक्समा जान्छ, त्यो सबै तयार भइसकेपछि र मिक्सरमा जान्छ र मिक्सरमा चाहिँ हामीले अवस्था अनुसार बालीको कुन बालीलाई हो होइन र डिमान्ड कुन बालीको आएको छ त्यो अनुसार चाहिँ हामीले चाहिँ 30 प्रकारको माइक्रो अर्गानिजम ब्याक्टेरियाको कल्चर चाहिँ एड गर्छौँ।
यस उद्योगले उत्पादन गरेको मल कृषक कहाँ पुर्याउनुभन्दा पहिला यसको उत्पादन क्षमता तथा गुणस्तर जाँचको लागि परीक्षण समेत गरी उपयुक्त ठहर गरेपछि मात्र कृषकको लागि बिक्री वितरण गरेको भनाइरहेको पाइन्छ। दीर्घकालीन रूपमा माटोको गुणमा सुधार गर्दै लगी माटोलाई उर्वर बनाउनको लागि यस्ता प्राङ्गारिक पदार्थको प्रयोग बढाउँदै लैजानेतर्फ चेतना विस्तार गर्नु अपरिहार्य रहेको सम्बन्धित विज्ञ तथा मल उत्पादक सबैको भनाइ पाइन्छ। साथै रासायनिक विषादीको अनियन्त्रित प्रयोगले उत्पादित कृषिजन्य वस्तुको सेवनबाट मानव स्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई रोक्न समेत प्राङ्गारिक खेतीको विकल्प नरहेकोले यसतर्फ सबैको ध्यान पुग्नुपर्ने आवाज पनि उठ्ने गरेको पाइन्छ।
स्वास्थ्य र दीर्घ जीवनको लागि अर्ग्यानिक खेती नै गर्नुपर्छ, यसको अर्को विकल्प नै छैन।
यी हुन् भैरहवाका प्राङ्गारिक सूक्ष्म जीवाणु प्राङ्गारिक मल उद्योग सञ्चालक। आफ्नो जागिरे जीवनमा कृषि सम्बन्धी अनुभव सङ्गालेका यिनले कृषिको दीर्घकालीन विकासको लागि प्राङ्गारिक मल प्रयोगको अपरिहार्यता महसुस गरेर यो मल उद्योग सञ्चालन गरेका हुन्। माटो व्यवस्थापन निर्देशनालयको समेत केही सहयोग प्राप्त गरेका यिनले आफ्नो उद्योगमा उत्पादन भएको मलको जिल्ला कृषि विकास कार्यालय मार्फत परीक्षण गरी उपयुक्त ठहर भएपछि मात्र कृषक तहसम्म पुर्याएको दावी गर्छन्। साथै यस्तो प्राङ्गारिक मलको गुण र माटोमा यसले प्रभाव पार्ने असरका बारेमा चेतना विस्तार गरिनुपर्नेमा जोड रहेको छ।
माटो भनेको चाहिँ हामीले दीर्घकालीन एक वर्ष या एक सिजनको लागि मात्रै माटोलाई अवस्था होइन, एउटा हाम्रो कैयौँ पुस्तामा जाने माटोलाई बनाउनलाई हामीले सकेसम्म अर्ग्यानिक मललाई माटो बनाउनु पर्ने हुन्छ। त्यो एउटा विचारधारा राख्ने हो भनेदेखि अनि यसको लागि रिसर्च सेन्टर गर्ने, ट्रेनिङ गराउने, किसानलाई जागृत गराउने, प्रोत्साहन गर्ने, प्रचार प्रसार भएर सबैले जान्छन्। किनभने हामीसँग यति पनि क्रप रेसियो छन्, जस्तो गाउँको गाउँ भयो, हरेक बालीको क्रप रेसियो त्यो खेर गरिरहेको छ, त्यसले त हामीले कन्भर्ट गरिदियो, त्यो जम्मै अर्ग्यानिक मल हुनसक्छ नि।
माटो व्यवस्थापन निर्देशनालयबाट केही सहयोग समेत प्राप्त गरी सञ्चालनमा रहेका यस्ता प्राङ्गारिक मल उद्योगबाट उत्पादित मलको प्रयोगशाला परीक्षण गर्दा तुलनात्मक दृष्टिले राम्रो गुणस्तरीय रहेको भनाइ पाइन्छ।
हामीले हाम्रै प्रयोगशालामा यो प्राकृतिक सूक्ष्म जीवाणु मल उद्योगबाट उत्पादित मलको परीक्षण पनि गरेका छौँ र यसको अन्य कम्पनी र अन्य स्थानीय स्तरमा उत्पादित मलहरूको तुलना गर्दा यो चाहिँ फाइदाजनक र उपयोगी हामीले पाएका छौँ। र खास गरी यसमा प्रयोग गरिएको जुन EM प्रविधि छ अथवा भन्नुपर्दा प्रभावकारी सूक्ष्म जीवाणुको प्रयोग गरेर यो मलको चाहिँ गुणस्तर वृद्धि गर्ने चाहिँ काम भएको छ। साथसाथै यसमा बोन मिल अथवा हड्डीको चूर्ण र पिना जस्ता पदार्थहरू पनि प्रयोग गरेर यसमा नाइट्रोजन र फस्फरस पनि बढाउने प्रयास भएको छ, जसले गर्दा सामान्य रूपमा उत्पादन हुने गोठे मल अथवा कम्पोस्ट मलभन्दा यो चाहिँ अरू बढी चाहिँ गुणस्तरीय भएको हामीले पाएका छौँ। र यसमा प्रयोग गरिएको EM प्रविधिको कारणले गर्दाखेरि यो मल तयार गर्न पनि छिटो हुने र यसमा प्रयोग भएको पिना र बोन मिलको कारणले गर्दाखेरि यसमा नाइट्रोजन र फस्फरसको मात्रा पनि बढ्न जाने हुँदा अन्य मलको तुलनामा यो मल चाहिँ बढी प्रभावकारी भएको र प्रयोगशाला परीक्षणमा पनि यस्तै नतिजा हामीले पाएका छौँ। हाम्रो माटो व्यवस्थापन निर्देशनालयको आफ्नै प्रयोगशालामा पनि हामीले यो मलको परीक्षण गरेर हेरेका छौँ र यसको खेतबारीमा प्रयोग गरेर हेर्ने काम पनि हामीले विभिन्न स्थानमा गएर हेर्दा र अन्य फार्म केन्द्रहरूमा परीक्षण भएका प्रतिवेदनहरूलाई हेर्दा पनि यो मलको प्रयोगबाट अन्य मलहरूको तुलनामा अथवा अन्य प्राङ्गारिक मल अथवा स्थानीय स्तरमा उत्पादित गोठे मल र प्राङ्गारिक मलको तुलनामा यो मल चाहिँ बढी प्रभावकारी भएको हामीलाई चाहिँ अनुभव प्राप्त छ।
कृषकले प्रयोग गर्ने विभिन्न किसिमका मलको सम्बन्धमा बेला बखत गुणस्तरीयता सम्बन्धी प्रश्न उब्जने गरेको सन्दर्भमा प्रयोगमा आइरहेको सबै प्रकारका मलको आधिकारिक निकायबाट प्रयोगशाला परीक्षणपछि मात्र कृषक स्तरमा सिफारिस हुनुपर्ने अनिवार्यताको आभास गर्न सकिन्छ। यसका साथै गुणस्तरीय प्राङ्गारिक मल उद्योगको विस्तार गर्दै रासायनिक तत्त्वको प्रयोग र यसबाट मानव स्वास्थ्य तथा माटोको गुणमा पर्न सक्ने दीर्घकालीन असरलाई हटाउँदै लग्नेतर्फ सबै सचेत रहनु जरुरी देखिन्छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।